अहिले तपाईँ हेर्दै हुनुहुन्छ न्युज झकास टिभी र आजको एपिसोडमा हामी कुरा गर्दैछौँ नायिका आँचलका बारेमा। आँचलले किन एक्लै सोलो फिल्म मात्र खेल्न चाहन्छन् त यसबारेमा हामी खुलस्त पार्दैछौँ। चलचित्र शत्रु गते रिलिज अगाडि नायिका आँचल शर्माको हाइप निकै बढेको थियो। रिलिजपछि भने उनले खासै चर्चा पाउन सकेनन्। मल्टी स्टारर यो फिल्म व्यावसायिक रूपमा सफल भयो, तर क्रेडिट हास्य कलाकारहरूले लगे। ओझेलमा परिन् आँचल। शत्रु गतेपछि उनले नयाँ चलचित्र साइन गरेकी छैन। आज आयोजना भएको चलचित्र ब्ल्याकको एक कार्यक्रममा आँचलले शत्रु गतेमा अभिनय गरेर पछुताएको घुमाउरो किसिमले इङ्गित गरेकी छन्। उनले नयाँ चलचित्र साइन नगर्नुको कारण खोल्दै भनिन्, अब म ठुलो होल भएको चलचित्रमा काम नगर्ने सोचमा छु। शत्रु गतेको सफलताको क्रेडिट मैले सोलो रूपमा लिन पाइनँ। म केही स्वार्थी बन्न खोजेकै हुँ। आँचलले शत्रु गतेमा काम गरेर पछुताएको कुरालाई भने सिधै स्वीकार गरिनन्। उनले अगाडि थपिन्, म अब सोलो नायिकाको अफर कुरिरहेको छु, जसमा मेरो काम देखियोस् र मैले त्यसको फाइदा लिन सकौँ। सायद नायक पल शाहले नयाँ चलचित्र साइन नगर्नुको कारण पनि यही हुन सक्छ। आँचलले आफूलाई हरेक नायकसँग काम गर्न सहज हुने समेत बताइन्। उनले भनिन्, एउटा कलाकार भइसकेपछि हरेक खालको चलचित्रमा काम गर्नुपर्छ, पल शाहसँग मात्र गर्नुपर्छ भन्ने होइन, म सबैसँग सहज छु।